अध्यक्षता गरिरहनुहुने यस संस्थाका अध्यक्ष विश्वेश्वर प्रसाद यादवज्यू र यो संस्थाको आजको प्रमुख अतिथि गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद एनआरएनएनसीसी कतारका भर्खरै निर्वाचित अध्यक्ष श्री कृष्ण पन्थीज्यू, मध्य प्रदेश समन्वय परिषद कतारका अध्यक्ष नियाज शेखज्यू, त्यसै गरी विशेष अतिथिमा विभिन्न प्रदेशबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरी यस कार्यक्रमलाई सफल पार्नको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्था तथा बुद्धिजीवी, समाजसेवी र यस हलमा उपस्थित हुनुहुने सबैमा सर्लाही प्रवासी सेवा समाज दोहा कतारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। मलाई आएको पत्रमा संसारा रेस्टुरेन्ट भनेर स्थान लेखिएको थियो। त्यसले म उता दौडिँदै दौडिँदै गएँ, जाँदाखेरि त्यहाँ अर्कै कार्यक्रम भइरहेको रहेछ र मैले हाम्रा मध्य प्रदेश समन्वय परिषदका अध्यक्षज्यूलाई फोन लगाएँ। उहाँले भन्नुभयो लाली गुराँस, ए ल ठिकै छ, पत्रमा एकतिर रहेछ, कार्यक्रम एकतिर रहेछ, यो तपाईँहरूले पत्रमा लेखिसकेर फेरि स्थान परिवर्तन गरेको जानकारी गराउनु भएन छ, ठिकै छ भनेर तैपनि म आएँ र म फेरि पनि मेरो 4 बजेदेखिको आफ्नै एउटा बैठक भएको हुनाले म यहाँहरू माझबाट छिटै नै निस्किन मैले अनुरोध गरेँ र आग्रह गरेँ। मलाई लाग्छ यो अघि नै उहाँले अत्यन्तै महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ। यो हरियाली र वातावरण भनिसकेपछि आफैमा यो एउटा महत्त्वपूर्ण विषय छ। यो कतारमा किन स्थापना गरियो र यसको के उद्देश्य रहन्छ, यो सङ्गठनले के काम गर्न सक्छ र भन्ने कुरा, जुन उद्देश्यले यो सङ्गठन 2024 मा स्थापना भएको छ, भर्खरै मात्रै, तर पनि अहिले भर्खरै उहाँले एउटा सानो उदाहरण दिएर जानुभएको छ। हामीले आफ्नो स्वास्थ्य रहनको निमित्त र हाम्रो समाज स्वास्थ्य रहन राख्नको निमित्त हामीले वातावरण चाहिँ नि एकदम सफा सुग्घर राख्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ भन्ने जुन यो हामीले कतारमा रहेर पनि कतारमा हाम्रो एउटा सम्पूर्ण साझा सङ्गठनको अर्गनाइजेसन गर्ने गैरआवासीय नेपाली सङ्घ छ, उहाँहरूसित पनि हरियाली सङ्गठनले समन्वय र सहकार्य गरेर कतारमा पनि विभिन्न स्थानमा हामीले वृक्षारोपण गर्न सक्दछौँ। त्यसको लागि गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारसित यो हरियाली उद्देश्य मधेसी सङ्गठनले सहकार्य गरोस् भनेर म यो सल्लाह सुझाव दिन चाहन्छु। जुन उद्देश्यका साथ यो सङ्गठन स्थापना गर्नुभयो, जसले यसको परिकल्पना गर्नुभयो, तपाईँहरू सम्पूर्ण संस्थापकदेखि लिएर अहिले नेतृत्व जसले गरिरहनु भएको छ उहाँहरू सिङ्गो टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो दोस्रो महाधिवेशनको बन्द सत्रबाट पक्कै पनि नयाँ कार्य समिति तपाईँहरूले चयन गर्नुहुनेछ र अझ हाम्रो विश्वेश्वरजीले भन्दा पनि अझ राम्रो र उत्कृष्ट र समाजमा सबैले चिन्न सक्ने, बुझ्न सक्ने एउटा वृक्षारोपण हरियाली वातावरणको विषयमा अझ कतार सरकारले समेत एउटा म्युनिसिपालिटी यहाँको बलदिया भन्छ, उहाँहरूसित पनि समन्वय गरेर कतारमा र नेपालमा पनि यहाँहरूको जुन टिम छ र नेपालमा पनि सहकार्य गरिरहनु भएको छ, आफ्नो गाउँठाउँ, वडा, स्कुल, चौतारा होइन, हरेक हाम्रो चाहिँ नर्सरी भन्छौँ हामीतिर, हाम्रो बागवानी क्षेत्र त्यत्रो ठुलो छ, वृक्षारोपण गर्छौँ। अघि चाहिँ हाम्रो कमलेशजीले भन्दै हुनुहुन्थ्यो, के अरे हाम्रो कलामजीले सर्लाहीले आँपको गाछीको कुरा गर्नुहुन्थ्यो, हाम्रो त घर घरमै आँपको गाछीहरू, लिचीहरू हामी रोप्छौँ होइन। त्यसले गर्दाखेरि यहाँहरूको पक्कै पनि कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र म धेरै नबोलिकन यहाँ उपस्थित हुनुभएको छ। आज पक्कै पनि यहाँ गैरआवासीय नेपाली सङ्घ एनआरएन एनसिसीलाई सम्मानको कार्यक्रम पनि मैले सुनेको छु र गैरआवासीय नेपाली सङ्घको 11औं एकता महाधिवेशनबाट सर्वसम्मत निर्वाचित हुनुहुने सम्पूर्ण टिमलाई उहाँहरूको कार्य सफलताको पनि म शुभकामना यही मञ्चबाट दिन चाहन्छु।
र धेरै नबोलिकन यहाँहरूको कार्य सफलताको शुभकामना व्यक्त गर्दै नयाँ बन्ने कार्य समितिलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द।
भण्डारको रूपमा रहेको मधेस प्रदेशका साथीहरूले समाजमा सकारात्मक सन्देशका साथ मधेसमा मात्र नभए सिङ्गो राष्ट्रिय समृद्ध प्रदेशका साथीहरूले समाजमा सकारात्मक सन्देशका साथ मधेसमा मात्र नभए सिङ्गो राष्ट्र नै समृद्धि हरियाली, सिङ्गो राष्ट्र नै समृद्ध हरियाली हुनुपर्दछ भन्ने उद्देश्यका साथ सामाजिक कार्यमा निरन्तर दिनुभएको छ र यहाँहरू सदैव नै धन्यवादको पात्र हुनुहुन्छ। यति ठुलो महान उद्देश्यका साथ कतारमा रहेका नेपाली समुदायमा यहाँहरूले गरेको सहयोग र कार्यहरूको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी कतारमा रहेका नेपालीहरूको साझा संस्था गैरआवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका भर्खरै मात्र यसको 11औं अधिवेशन सम्पन्न गरेर आफ्नो कार्ययोजनालाई कार्यान्वयनतर्फ उत्साहका साथ लगेका छौँ र आज हाम्रो साथमा स्वयं अध्यक्षज्यू प्रमुख अतिथि हुनुहुन्छ। यसको बारेमा उहाँले धेरै जानकारी गराउनु हुनेछ नै र यहाँहरूको माया र विश्वासले गर्दा म पनि यहाँ यस साझा संस्थाको नवनिर्वाचित तृतीय उपाध्यक्षको रूपमा तपाईँहरूको माझ उपस्थित हुन पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु र यहाँहरू सबैमा आभार प्रकट गर्दछु। अत्यन्तै प्रकट गर्दै आजको यो गरिमा दोस्रो अधिवेशनबाट ऊर्जावान साथीहरूको समक्ष कार्य समिति बन्नेछ भन्ने विश्वासका साथ मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दैछु। धन्यवाद। जय मधेस। बाँकी अब हाम्रो एनसिसी कतारका अध्यक्षज्यूले तपाईँहरूको यो संस्थासँग।
आमन्त्रित भएर आउनुभएको सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, साथै समाजसेवीज्यूहरू, उहाँ सबैलाई दुवै हात जोडी नमस्कार, सलाम अलैकुम गर्दैछु। अब खासै हाम्रो संस्थाको उद्देश्य धेरैजनाले साथीहरूले भन्नै पर्दैन जस्तो लाग्छ, तर हाम्रो संस्थाको स्लोगन नै हो कि हामीहरू यो संस्थामा जुड्दाखेरि हामी धेरै सदस्य पनि हामी अहिले कमै छौँ। अब विचार विचारमा हामीले यो सुरु गर्यो। अब यस्तै हामीलाई आज धेरै कुराको धेरै साथीहरूको साथबाट सम्झना पनि आइयो। हुन पनि सक्छ काम गर्दा गर्दै हामीसँग केही अप्ठ्यारो पनि भयो होला, तर त्यसलाई आउनुहुने साथीहरूसम्म हामी क्षमा चाहन्छौँ, किनभने कसै कसै साथीलाई अप्ठ्यारो पनि भयो होला। तर हाम्रो यो संस्थालाई यति ठुलो हामी कार्यक्रम गर्छौँ भन्ने हाम्रो आशा थिएन, किनकि हाम्रो यस संस्थामा कार्यशील 10-12 जना सदस्य मात्रै हुनुहुन्छ। त्यसमा पनि अरू साथीहरू कोही दुबई जानुभयो, कोही नेपाल जानुभयो, अरू साथीहरूलाई हामी जोड्दै जान्छौँ। जो जो सम्पर्कमा आइरहेछ उसलाई सम्झाइरहेछु। हुन पनि सक्छ धेरै साथीहरूसँग हामीले कुरा पनि गर्न नसकेको होला, यो पनि हुन सक्छ, या पहुँच नभएको पनि हुन सक्छ, तर त्यस्तो छैन। हामीले यो संस्थाको एक महिना अगाडि नै फेसबुक माध्यमबाट यो अनलाइन ओपन भइसकेछ। जुन दिनदेखि यो अधिवेशनको कार्यभार जुन चालु भयो कि हाम्रो अब एक साल हामी गर्नेवाला थियौँ 15को, तर 15मा होइन, अस्ति हामी 16 तारिकमा यो संस्थाको उद्घाटन गरेको थिए। त्यही भएर हामी अगस्तमै गर्नेछौँ। अहिले त्यो हामी सबैलाई, हाम्रो टिमको सबैलाई थाहा छ कि वर्षमै गर्ने हो। त्यही आधारले हामीलाई अगस्तमा होटल नपाएर हामी यो सेप्टेम्बरमा आइपुगे। त्यो बिचमा हामीहरू सबै होटल प्याक छ भनेर खोज्दा खोज्दै अब बल्ल कसरी यो क्यान्सल भयो, अनि 29 तारिक हामी यो हल लिएछौँ। त काम गर्दाखेरि अप्ठ्यारो हुन सक्छ। साथीहरूसँग मेरो विनम्र अनुरोध छ कि हुन पनि सक्छ। म पहिले भने कि कसैलाई मैले मेरो आमन्त्रण कसै कसै कुनै कुनै संस्थालाई या व्यक्तिलाई छुटे होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। किनभने हाम्रो संस्था अहिले सानो भएको छ। हामी यसलाई अब बिस्तारै अगाडि बढाउँदै गइरहेको छु। यहाँ होइन, हाम्रो नेपालमा पनि रजिस्टर्ड भइसकेछ, तपाईँको समाज कल्याणमा पनि त रजिस्टर्ड भइसकेछ। यो संस्था एक सालमा काम गरेको के हो भने हाम्रो काम चाहिँ नेपालमा गर्ने हो, यहाँ त हाम्रो एउटा सदस्यहरू बनाउने हो अनि मित्रता बढाएर हामी नेपालमा काम गर्ने खोजिरहेको छौँ। हरेक जिल्लामा हाम्रो यो संस्थाको टिम बन्छ। अहिले हाम्रो एउटै छ, मात्र एउटै छ। त्यो 4-5 जिल्लाको साथीहरू मिलाएर एउटै टिम छ अहिले। अब हाम्रो जनकपुरमा अफिस हामीहरू त्यसको उद्घाटन गर्दैछौँ। अब यो छिटै तपाईँहरूले सुन्नुहोला, हाम्रो अफिस कायम हुन्छ। हामी चाहिँ कागजी प्रक्रियामा थियो, लिगल हुनको लागि हामीले जे जहाँ पेपरहरूको आवश्यकता पर्यो त्यो सबै तपाईँहरूको माझ छ। समाज कल्याण मन्त्रालय, यो जिल्ला शिक्षाका मन्त्रालय, हाम्रो जिल्लाको सिडिओ कार्यालय, अरू जे जे चाहियो यो संस्थाको तपाईँको ब्याङ्क एकाउन्ट पनि हामीहरू तपाईँहरूसित माझा गर्छौँ। ब्याङ्क एकाउन्ट संस्थाकै नै हुन्छ। अब कुनै साथीले यदि सदस्यता लिनुहुन्छ भने अनलाइन त्यो पनि तपाईँहरू आफै भर्न सक्नुहुन्छ, त्यो आफै तपाईँ पे पनि गर्न सक्नुहुन्छ। तर अहिले जुन हामीले लिङ्क सेयर गरेको छु त्यसमा छैन। हाम्रो यो जनकपुरमा अफिस उद्घाटन भइसकेपछि तपाईँहरूको माझ यो म्याङ्गो फाउन्डेसन संस्थाको ब्याङ्क डिटेल्स तपाईँहरूले पाउन सक्नुहुन्छ। यो संस्थाको पान नम्बर जे जतिसुकै थियो सबै हामीले अहिले यो वर्षमा कम्प्लिट गरे। अनि जति सके हामी हाम्रो प्रदीप सरले भन्नुभयो यति गाछी हामीले रोप्यौँ। अब के हुन्छ, हाम्रो सम्पर्कमा कुन साथी छ त्यसलाई भन्दै अब तपाईँको छोराछोरीको जन्मदिन छ भने हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। अनि रिक्वेस्ट गरेर साथीहरूले यो वर्षमा जति दिनुभयो, जति साथ सहयोग दिनुभयो त्यसको लागि हामी उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आगामी कार्यक्रम जुन हाम्रो अगाडि जुन यो कार्य समिति हुन्छ पक्कै नै योभन्दा राम्रो गर्छ। अब म पनि त्यसै साथमा हुन्छु। यो होइन कि म यो छोडेर अब शान्त भएर बस्छु, त्यो होइन। हामी उहाँहरूलाई सँगै कार्य समितिमा नाम उहाँको हुन्छ, तर साथमा साथ सहयोग दिने हामी पनि उसैको साथमा यहाँदेखि नेपालसम्म जे जहाँ गर्नुपर्छ हामी उहाँहरूकै साथमा सँगै चल्छु। अनि अब जे जुन जुन साथीहरूलाई म अध्यक्षको नाताले यदि कुनै साथीहरूलाई मबाट यदि मिस्टेक भएर यदि छुटे होला त्यसको अन्यथा नलिदिनु होला, त्यसको लागि म क्षमा प्रार्थी छु। हुन पनि सक्छ धेरैजनालाई कसै कसैले मलाई पनि अहिले खबर आइसकेको छ, मलाई निम्तो आएन, उसलाई निम्तो आएन। पहिला नै भने कि हामी छोटकरीमा गर्न खोजिरहेको थियौँ, त्यही भएर अब काम गर्दा गर्दै।